साथीहरू नमस्कार, मेरो अनलाइन टिभीमा म तपाईलाई स्वागत गर्छु। म विश्व लिम्बू। हामी विविध विषयवस्तुहरूमा विविध चाहिँ जानकारीमूलक कुराहरू पनि मेरो अनलाइन टिभी मार्फत प्रस्तुत गरिरहेका छौँ र पछिल्लो समय कोरियामा प्रति महिना 3 जना नेपाली कामदारले आत्महत्या गरिरहेको एउटा भयानक जुन दृश्य देखिएको छ, त्यो सन्दर्भमा आज एउटा विशेष अन्तर्क्रिया कार्यक्रमको आयोजना हुँदैछ र त्यो अन्तर्क्रिया कार्यक्रममा के के हुन्छ म आज तपाईलाई देखाउनेछु र सरोकारवाला व्यक्तिहरूलाई कोरियामा प्रति महिना 3 जना सरदर व्यक्तिले आत्महत्या गर्नुको कारण, नेपाली कामदारहरूले आत्महत्या गर्नुको कारण के हो र त्यो आत्महत्यालाई न्यूनीकरण कसरी गर्न सकिन्छ अथवा यो समस्याको समाधानको उपाय के हुन सक्छ भन्ने सन्दर्भमा आज एउटा स्पेसल रिपोर्ट म तयार गर्दैछु। त्यसको लागि अब म लाग्दैछु सरोकारवाला व्यक्तित्वहरूको भनाइ यहाँहरू समक्ष प्रस्तुत गर्नतर्फ।
होइन, साँच्चै पनि भन्दाखेरि कोरियामा नेपालीहरूको मृत्युदर विगतका दिनहरूमा बढ्दो छ र खास गरिकन आत्महत्या गरेर मर्नेहरूको सङ्ख्या अझ बढी भएको हुनाले अलिकति यो हाम्रो लागि चिन्ताको विषय पनि छ र यस विषयमा हामी सबैले, नेपाली समाजले, कोरियामा काम गर्ने सबै कामदारहरूले, नेपाल सरकारले यस विषयमा गम्भीर भएर सोच्ने बेला चाहिँ आएको छ।
तपाईँ श्रम सहचारीको रूपमा कोरियामा धेरै बसेर आउनु भएको हो होइन?
हजुर।
कारणहरू चाहिँ नेपालीहरूले जो सुसाइड गरिराख्नु भएको छ के के रहेछन् खास?
अब धेरै व्यक्तिहरूले, म बस्दाखेरि पनि धेरै व्यक्तिहरूले सुसाइड गरेका घटनाहरू मैले हेरेको थिएँ नजिकबाट। धेरै कारणहरू छन्। कतिपयहरू मानसिक तनावको कारणले आत्महत्या गरेको देखिन्छ, कतिपय विभिन्न किसिमको रोग आफूलाई लागेको भनेर, ठुलो रोग लागेको भनेर शङ्का गरेको कारणले देखिन्छ, कतिपय व्यक्तिहरूको उच्च महत्त्वाकांक्षा लिएर कोरिया गएका तर कोरियामा गएर त्यो उच्च महत्त्वाकांक्षा पूर्ति नभएको कारणले पनि आत्महत्या गरेको देखिन्छ। कतिपय व्यक्तिहरू घर परिवारले दिने जुन एक किसिमको तनाव हुन्छ, नेपालमा भएका घर परिवारले दिने एक किसिमको उनीहरूलाई तनाव हुन्छ, त्यो तनावको कारणले पनि आत्महत्या गरेको देखिन्छ। कतिपय व्यक्तिहरू चाहिँ त्यहीँ कोरियाको वातावरणमा भिज्न नसकेर कोरियाको काम गर्ने त्यो दैनिक नियमित श्रम गर्ने शक्तिको अभावले पनि आत्महत्या गरेको देखिन्छ। र कतिपय नेपालीहरू भाषाको अज्ञानताको कारणले गर्दाखेरि मानसिक अवसादमा, डिप्रेसनमा पर्ने र त्यसले गर्दाखेरि आत्महत्या गर्ने पनि देखिन्छ।
जस्तो अनिल सर, यो कोरियन कम्पनीका मालिकहरू जसले दिने अनावश्यक प्रेसर भनौँ अथवा टर्चर भनौँ, त्यसका कारण पनि धेरै नेपालीले सुसाइड एटेम्प्ट गर्ने र सुसाइड गर्ने भनेर भनिन्छ। यो बारेमा के छ तपाईँलाई जानकारी?
त्यस्तो कम्पनीले नै तनाव दिएर आत्महत्या गरेको भनेर प्रमाणित भएको चाहिँ छैन। तर कोरियामा काम गर्नलाई सोचे जस्तो सहज पनि छैन। त्यहाँ नियमित काम गर्नुपर्ने हुन्छ, त्यहाँ एउटा समय हुन्छ, त्यो समयको पालना गर्नुपर्ने हुन्छ, एउटा टाइममा काममा जानुपर्ने हुन्छ, 8 घन्टा कम्तीमा काम गर्नुपर्ने हुन्छ, ओभर टाइम गर्नुपर्ने हुन्छ, दिन र रात गरेर 2 सिफ्टमा काम गर्नुपर्ने हुन्छ। र त्यहाँ कोरियामा अलिकति पनि म आराम गर्छु, म ठग्छु, म ढाँट्छु, लुकाउँछु भन्ने कुरा हुँदैन। र नियमित रूपमा श्रम गर्न सक्नेको कोरियामा सम्मान छ र श्रम गर्न नसक्ने व्यक्तिलाई चाहिँ समस्या छ। पक्कै पनि काम गर्दाखेरि केही गल्ती, मिस्टेक, गल्तीहरू भए अथवा काममा केही लापरवाही गर्यो अथवा काममा उसले चाहिँ अलिकति भाग्न खोज्यो भने रोजगारदाता वा उसका चाहिँ अरू म्यानेजरहरूले गाली गर्ने जस्ता कुराहरू त छन्। तर रोजगारदाताकै कारणले आत्महत्या गर्यो भन्ने कुनै प्रमाण चाहिँ म बसुन्जेल भेटिएको थिएन। तर धेरै फ्याक्टरहरू छ, मैले भने नि यहाँलाई, धेरै फ्याक्टरहरूले गर्दाखेरि आत्महत्या गरेको देखिन्छ।
अब यो एउटा भयानक जुन प्रवृत्ति देखिएको छ आत्महत्याको, यसको न्यूनीकरणका लागि अथवा यसलाई आत्महत्याको जुन दर छ त्यसलाई शून्यमा ल्याउनका लागि चाहिँ के पहल गर्नु पर्यो? आजका जस्तो अन्तर्क्रिया कार्यक्रमहरू त एउटा सहयोगी साबित पक्कै होला, तर त्यो मात्रै पनि त चाहिँ पूर्ण त नहोला।
पक्कै हुन्छ। होइन, अब समग्रमा के छ भन्दाखेरि प्री डिपार्चरमा दिने हामीले तालिमहरू छन्, त्यसपछि कोरियामा पुगेर गरिने तालिमहरू छ, ती तालिमहरूलाई अझ प्रभावकारी र नतिजामूलक बनाउनुपर्छ। र दोस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि एकदम कस्तो व्यक्ति गएको छ भन्दा जो उच्च शिक्षित छ, जो विश्वविद्यालयका कोठाहरूमा हुनुपर्ने व्यक्तिहरू गएर त्यहाँ श्रम गरिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई हामीले वैदेशिक रोजगारीमा पठाउने कि स्वदेशमै उनीहरूलाई रोजगार दिने हो, स्वदेशमै रोजगारको सिर्जना गर्ने हो कि, त्यस्ता कुराहरू पनि हामीले सोध्नुपर्नेछ। र अर्को कुरा के छ भन्दाखेरि मान्छे डिप्रेसनमा पर्छ, मान्छे बिरामी हुन्छ, मानसिक रोगी हुन्छ, तर उनीहरूको समयमा उचित उपचार हुने, उनीहरूलाई समयमा रेस्क्यु गर्ने जस्ता कुराहरूमा पनि हामीले अलिकति ध्यान दिने हो भने र आत्महत्या कम गर्नलाई घर परिवारको पनि ठुलो हात हुन्छ, तपाईँको सँगै काम गर्ने उसको साथीभाइको पनि ठुलो हात हुन्छ, रोजगारदाताको पनि हात हुन्छ। र समग्रमा भन्दाखेरि नेपाल सरकारका नीति निर्माताहरूले नीति निर्माण गर्दाखेरि त्यस्ता विषयलाई पनि सम्बोधन गर्नेतर्फ पनि अलिकति ध्यान दिने भने मलाई लाग्छ हामी आत्महत्यालाई कम गर्न सक्छौँ।
कोरियामा रहेका नेपाली कामदारलाई चाहिँ त्यहाँ कसरी काम गर्न सजेस्ट गर्नुहुन्छ अन्तिममा?
होइन, अब कोरियामा मेरो अनुभवमा म करिब करिब 3.5 वर्ष चाहिँ त्यहाँ कोरियामा बसेँ। मेरो अनुभवमा के छ भन्दाखेरि अधिकांश नेपालीहरूले राम्रो काम गरिराख्नु भएको छ, उहाँहरू सफल हुनुहुन्छ। कोरिया एउटा राम्रो गन्तव्य हो, नेपाली श्रमिकहरूको लागि राम्रो गन्तव्य हो। मुख्य कुरा के छ भन्दाखेरि कोरियामा हामीले उहाँको भाषा सिक्नलाई जरुरी छ। भाषा सिक्न सक्यौँ भने हामी उनीहरूसँग राम्रोसँग भिज्न सक्छौँ। कोरियाको संस्कृति सिक्न जरुरी छ। कोरियाको मौसम र हाम्रो देशको मौसममा धेरै फरक छ, बढी जाडो हुन्छ। त्यो मौसममा आफूलाई हामीले भिजाउन सक्नुपर्छ। र म के भन्छु भन्दाखेरि कामलाई तनावको रूपमा होइन, कामलाई आनन्दको रूपमा लिनुपर्छ, कामलाई इन्जोय गर्नुपर्छ। किन भन्दाखेरि मासिक 1 लाखभन्दा बढी, 1.25 लाख, 1.5 लाखसम्म हामीले तलब पाउँछौँ। रोजगारीको एउटा राम्रो अवसर छ, अन्त देशमा त्यतिको छैन। त्यसलाई हामीले इन्जोय गर्नुपर्छ, त्यसलाई तनावको रूपमा लिनुहुन्न, इन्जोय गरेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, thank you so much Anil sir.
हस्, धन्यवाद।
आज जुन एउटा महत्त्वपूर्ण कार्यक्रममा तपाईँले पनि आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभयो, पेपर प्रेजेन्ट गर्नुभयो, खास गरी यो कोरियामा नेपालीहरूको जुन सुसाइडको रेट बढिरहेको छ नि, यसको खास कारण चाहिँ के हो?
दुई तिनवटा कारण छ। पहिलो कारण त कोरिया नै यस्तो देश हो जहाँ संसारको सबैभन्दा बढी आत्महत्या हुने देशहरूमध्ये एउटा कोरिया हो। र 2016 को नै हेर्नुहुन्छ भने कोरिया चाहिँ तेस्रो चौथोमा पर्न आउँछ। त्यस कारणले कोरियाको वातावरणलाई हामीले मध्यनजर राख्नुपर्छ, नम्बर 1। अनि नम्बर 2 के हो भनेदेखि हाम्रो जुन नेपालबाट कोरिया पठाउने प्री डिपार्चर सिस्टम छ त्यो साह्रै फल्टी छ। त्यसमा हामी कोरिया जाने कामदारलाई हामी चाहिँ मतलब के भने पूर्ण रूपले तयार पारेर हामी पठाउँदैनौँ। जस्तै एउटा चाहिँ डिप्रेसन भनेको के हो, डिप्रेसन हुँदाखेरि के गर्नुपर्छ भन्ने कुराहरूको चाहिँ साधारण कुरा पनि हामी सिकाएर पठाउन्नौँ। र तेस्रो कुरा चाहिँ मतलब के भने हामी मेडिकल एक्जामिनेसन गर्छौँ, शारीरिक रूपले ठिक भनेर चाहिँ मतलब ठिक छ छैन भनेर टेस्ट गर्छौँ, तर मानसिक रूपले ठिक छ कि छैन भनेको टेस्ट गर्दैनौँ। त्यो नै यो तिनवटा कारण चाहिँ प्रमुख कारण हो। यस कारणले मैले आज बिहान त्यहाँ कार्यपत्र प्रस्तुत गर्दाखेरि पनि कोरियाकै एकजना पूर्व राष्ट्रपति ले आत्महत्या गरेर देहान्त भएको थियो, उहाँलाई नै डेडिकेसन गरेर मेरो कार्यपत्र मैले सुरुवात गरेको थिएँ।
नेपाली युवाहरू जो कोरियामा वैदेशिक रोजगारमा छन् उनीहरूलाई चाहिँ तपाईँको सुझाव चाहिँ के छ?
जानु अगाडि यो मानसिक रोगको बारेमा पनि मतलब के भने परामर्श लिएर गयो भने एउटा, र अर्को कोरियामा हुँदाखेरि नै नेपालीहरूको नेटवर्कमा बढी बस्यो भने त्यसले सहयोग गर्छ। जस्तै मैले एकजना म चिन्दछु मानिस जसले आत्महत्या गर्न तयार भएर कोठामा तयार भइराखेको थियो, तर एउटा फोन आइदियो, फोन आउनाले त्यो फोनले उसलाई डिस्टर्ब गरिदियो। त्यो डिस्टर्ब गरेपछि उसले आत्महत्या गर्ने जुन उसको क्लाइमेक्स छ त्यो क्लाइमेक्स उसको हटेर गएर ऊ बच्यो। त्यस कारणले चाहिँ मतलब के भने जति दुर्खाइमको थ्योरीमा जति मानिसहरू प्रेसर भयो त्यति आत्महत्या गर्ने सम्भावना वृद्धि भएर आउँछ, जति खुला भयो त्यति नै कम भएर जान्छ भन्ने त्यसको भल्नरेबिलिटीको चाहिँ मतलब के भने मेजरमेन्ट त्यसरी गर्न सकिन्छ।
यो भयानक अवस्था जुन देखिँदैछ, एक महिनामा 3 जनाले सरदरमा आत्महत्या गर्ने जुन एउटा टेन्डेन्सी देखिएको छ, यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ कामदार आफैले के सोच्नु पर्यो अनि सरोकारवाला निकायको भूमिका कहाँनिर हुन्छ?
कामदारले गर्ने कुरा त मैले अघि नै भनिसकेँ। अब सरकारवाला भनेको सबभन्दा ठुलो कुरा चाहिँ मतलब के भने सरकारले हाम्रो प्री डिपार्चर सिस्टममा चाहिँ परिवर्तन ल्याउनु पर्यो एक। र अर्को कुरा सिउलमा भएको जुन नेपाली राजदूतावास छ त्यसको भूमिकामा परिवर्तन गर्नुपर्छ। हाम्रो अहिले चाहिँ राजदूतावास भनेको रहदानी चाहिँ रिन्यू गर्ने, रहदानी दिने र मान्छे मऱ्यो भने लास पठाइदिने त्यो मात्रै होइन। त्यो चाहिँ मतलब के भने हाम्रो राजदूतावासहरूले आफ्नो वर्करहरूलाई मतलब के भने समय समयमा अनुगमन गर्ने चाहिँ मतलब के भने सिस्टमको चाहिँ मतलब विकास गर्नुपर्छ। त्यसले गर्दा मेरो देशको राजदूतावास छ, मेरो देशको राजदूतावासले मलाई मद्दत गर्छ, सहयोग गर्छ भन्ने भावनाको विकास भयो भने आत्महत्या पनि कम हुन्छ।
यो फोरम भएको हुनाले मैले यो एउटा कुरा पनि मैले प्रपोज गरेँ। अब उहाँहरूले भाषा त सिकेर जान्छ, तर चाहिँ म दुःखी छु, मलाई डर लागिरहेको छ, यो यस्तो व्यक्तिहरूले त सिकाउँदैन होला कसैले है। एकदमै भाषाको समस्या भएर त्यहाँ मिसडायग्नोसिस हुने एकदमै चान्सेस रहेछ क्या। त्यहाँ डाक्टर कहाँ गए पनि डाक्टरले केही पनि नबुझेको, एउटा रोग आएको छ, उसले घाग्राको ट्रिटमेन्ट गरिरहेछ।
आत्महत्या गर्छ भन्नेमा म गएँ क्या, म छोटोमा जान्छु। सेल्फ डिभ्यालुएसन। दोस्रो मलाई के लाग्छ, इन्टरपर्सनल क्राइसिस, यहाँ कुरा आइसकेको छ, मैले टेक्निकल वर्ड मात्रै बोलेको हो। सरले यहाँ तनाव भन्नुभएको छ, टेक्निकली भन्दा डिस्ट्रेस भन्नुपर्छ, स्ट्रेस मात्रै होइन, डिस्ट्रेस भन्नुपर्छ अङ्ग्रेजीमा। सर्टेन पर्सेन्टेजभन्दा माथि गएपछि मान्छेले सहनु सक्दैन क्या। अर्को कुरा मलाई लाग्छ सर, कल्चरल सक यहाँ आइसक्यो। मेरो पनि म अनुमान के छ भने कल्चरल सक, सरले बडो राम्रो भन्नुभयो, आमाले चाहिँ नि दुध भात खुवाएर रुमाल धोएर राखिदिएको बच्चो गइरहेछ, अनि त्यहाँ 12 घन्टा डेली उभिनु पर्दा त त्यसका त सबै झरिहाल्छन् नि, अनि गर्ने चाहिँ के त हेर्नुहोस् है। अब अर्को कुरा मलाई लाग्छ, मैले देखेको चाहिँ अनस्किल्ड वर्कर हामीले पठाइरहेको छौँ, जुन कुरा मैले पछि पनि भन्छु। अर्को कुरा छ एकदम ठुलो कुरा, मैले मेरो काउन्सिलिङमा आउँदा उनीहरूले के भन्छ भने हजुर भाषै पुग्दैन। अहिले सरले भन्नुभयो नि, उहाँ कटकटी खाइरहेछ बुढी, गएर भन्यो भन्नु सक्दैन, अब त कटकटीको सिकाएको भए भन्नु। इक्जाम्पल, भाषा ठुलो प्रब्लम हेर्नुहोस्। अर्को कुरा सरहरूले के हेर्नुहोस्, संसार मान्छेहरू सबै थोक छोड्न सक्छ नि, स्वाद छोड्न सक्दैन। लाइक फुड हेर्नुहोस्, फुड उनीहरूले मलाई भनेको क्या, उनीहरूले म तपाईँहरूलाई खालि यो अहिले यो कारणमा डाक्टर सरले अरू भनिहाल्नु, मैले खालि अनुभव के सेयर गरेँ भने त्यस किताबमा भन्दा पनि हाम्रो अनिल सरले जुन कुरा राख्नु भएको छ त्यसमा म एकदम सहमत छु। र मैले आफूले गर्दाखेरि अब यसको पर्सेन्टेजहरूमा म जान्न, जस्तै जेनेटिकली डाक्टर साहबले भन्नुभयो नि, जेनेटिकली तपाईँ क्लिनिकल साइकोलोजीमा हेर्नुभयो भने जेनेटिकली चाहिँ नि 38 देखि 55% रेस्पोन्सिबिलिटी छ। हेर्नुहोस् त, उहाँले डाक्टर साहबले भन्नुभयो नि, जस्तै हाम्रो उहाँले डोपामाइनका कुरा गर्नुभयो, सेरोटोनिनका कुराहरू गर्नुभयो हेर्नुहोस्। र अहिले म के भन्छु यहाँहरूलाई भने वास्तवमा यो यसलाई बुझ्नको लागि दुईटा शब्द प्रयोग गर्छु म यहाँहरूको अगाडि, इन्भिजिबल भर्सेस भिजिबल। सरहरू मलाई के लाग्छ कि म साइकोलोजीको स्टुडेन्टको नाताले अहिले तपाईँ हेर्नुहोस् त, हाम्रो जति पनि भिजिबल बिहेभियरहरू छ त्यसलाई सबैभन्दा ठुलो इन्भिजिबल सफ्टवेयरले कन्ट्रोल गर्छ क्या। जुन कुरा हामी जहिले पनि भिजिबलमा ध्यान दिन्छौँ।
आज एउटा धेरै महत्त्वपूर्ण विषयमा यहाँहरूले इन्टरेक्सन प्रोग्राम गर्नुभएको छ। कोरियामा नेपालीहरूले जुन आत्महत्या गरिरहेका छन् र त्यसको समाधानको लागि तपाईँहरूले जुन एउटा इनिसिएसन चाल्नु भएको छ, सुरुमा चाहिँ तपाईँले के कारणले कोरियामा नेपालीहरूले आत्महत्या गरिरहेका छन् भनिदिनुहोस् न।
अब यो दुईवटा कारण छन् मेरो बुझाइमा। एउटा त यहाँ अहिले जुन कोरिया जानेहरू छन् उहाँहरू यहाँ कामै नगरिकन बसिरहेका जो पढ्दै भएका विद्यार्थीहरू जसको दिमाग थियो उही पास भएको छ र उसलाई कामको अनुभवै छैन, नेपालमा काम भनेर उसले गरेकै छैन र उहाँ गएर एकदम गाह्रो कामहरू गर्नु परिरहेको छ। र उनीहरू पढ्ने बेलामा उनीहरूले के देखे, पैसा मात्रै देखेर यहाँ पढे र कोरिया गए, त्यहाँ सजिलो छैन र काम गाह्रो गर्नुपर्छ। काम गाह्रै नभए पनि कुनै पनि नयाँ काम सुरुमा गर्दाखेरि नगरेको मान्छेलाई गाह्रो हुन्छ, एउटा कारण त्यो छ। र कामको गाह्रो हुने अनि त्यसमा काम गाह्रो भइसकेपछि अनि बस्न मन नलाग्ने, काम गर्न मन नलाग्ने, अनि नेपाल फर्किन्छु भन्ने एउटा मनसाय बनाउने र घरतिरबाट फेरि म काम गर्न सकिनँ अथवा चाहिँ म चाहिँ गाह्रो भयो, यी कुराहरू गर्दाखेरि हाम्रो सामाजिक पनि हाम्रो के छ भन्दाखेरि छोराले पैसा कमाओस् अथवा श्रीमानले पैसा कमाओस्, जे जसरी दुःख होस् सुख होस् बसोस्, पैसा चाहियो भन्ने एउटा मान्यता छ। र उहाँले फर्किन चाहँदा पनि घरबाट चाहिँ अब अलिकता पोजिटिभ किसिमले नभनिदिने र कोरियाको अवस्था नबुझिकन यहाँ बोलिदिने, यी कारणहरूले चाहिँ आत्महत्या बढेको हुनसक्छ भन्छु म।
अब समाधानको उपाय त विज्ञहरूले पनि बताउनु भएको छ धेरै कुराहरू।
हजुर।
तपाईँ चाहिँ के सजेस्ट गर्नुहुन्छ कोरियामा आत्महत्या गरिरहेका जो नेपालीहरू छन्, त्यो एउटा खराब एउटा प्रवृत्तिको रूपमा विकास हुँदैछ, जो कामदारहरू कोरियामा जानुभएको छ उहाँहरूलाई तपाईँ के सजेस्ट गर्नुहुन्छ?
उहाँहरूलाई मैले यो सजेस्ट गर्छु कि उहाँहरू पहिले यो जान्नु पर्यो कि म कोरिया काम गर्न जाँदैछु र कोरियामा दुःख छ र म छोटो समय जस्तो दुःख परे पनि गर्छु र मैले छोटो समयमा मेरो भविष्य परिवर्तन गर्छु अथवा मेरो बालबच्चाहरूलाई अब राम्रो ठाउँमा पढ्न पढाउन सक्छु र म व्यवस्थित किसिमले बस्छु भन्ने किसिमले उद्देश्य लिएर र जुनसुकै दुःख पनि म गर्न सक्छु, आत्मविश्वास र आत्मबल उसले बोकेर जानुपर्छ,
त्यति भयो भने यो आत्महत्याको जुन एउटा डरलाग्दो प्रवृत्ति देखिएको छ त्यो समाधान हुन्छ।
कम हुन्छ। उसको सोचाइमै पोजिटिभ हुनु पर्यो, किनकि म के का लागि कोरिया आएको हुँ, म कोरिया किन आएको, यो कुराहरू उहाँले आफूले आफैलाई सोध्नुपर्छ र उसले चाहिँ पोजिटिभ सोचाइ बोकेर जानुपर्छ।
अहिले कस्तो छ, डेटाले के भन्छ?
गएको महिना मात्रै एक महिना एउटा महिनामा 3 जना भयो र त्यही एउटै महिनामा 3 जनाको आत्महत्या भइसकेपछि हामीले यसको गोष्ठी राखौँ र यसको कोही समाधानहरू खोज्न सकिन्छ कि भन्ने कुराहरू हामीले सोचेर अहिले यहाँ यही आत्महत्याको विषयलाई लिएर गोष्ठी गरिरहेका छौँ।
जस्तै अहिलेको सन्दर्भ हेर्दाखेरि म पनि कोरियामा झन्डै 19 वर्ष कोरिया बसोबास गर्दै आएँ र हाम्रो त्यो पालामा जाँदाखेरि यो सुसाइड काण्डहरू धेरै थिएन र अहिलेको जुन इपिएस प्रणालीबाट चाहिँ कोरियामा भित्रिरहेको छ, 2008बाट चाहिँ कोरियामा इपिएस प्रणालीबाट कोरियामा गएका छन् र यो चाहिँ अलिक एजुकेसन पढेर अलिकति अध्ययनरत भएर पढेर चाहिँ अलिकति उसको हाई लेभल अङ्क ल्याएर चाहिँ पास भएर कोरिया जाने एउटा प्रणाली छ। यो देख्दाखेरि नेपालमा अलि एजुकेसन भएको व्यक्तिहरू मात्रै कोरियामा प्रवेश गरेको अवस्थाले गर्दाखेरि चाहिँ र नेपालमा कुनै पनि अब कामहरू नगरेको अवस्था र त्यहाँ गएपछि अलिकति कामको बावजुदले गर्दा पनि यहाँ केही पनि नगरेको उहाँले चाहिँ अब कामकोले नगरेको अवस्थाले गर्दाखेरि चाहिँ कति व्यक्तिहरू त कृषिमा जानेले हँसिया पनि नदेखेको भाइ बहिनी छ नेपालबाट जाने भाइ बहिनीहरू। र ती कुराहरूले गर्दा पनि अलिक फ्रस्ट्रेसन बढेर चाहिँ अलिकति सुसाइड काण्डमा चाहिँ अलिकति बढिरहेको अवस्था छ। र यसलाई चाहिँ अब अहिले चाहिँ नेपाल सरकारले चाहिँ अलिकति चाहिँ यसलाई चाहिँ एजुकेसनभन्दा पनि अलिकति सक्षम व्यक्तिहरूलाई, काम गर्न सक्ने व्यक्तिहरूलाई चाहिँ कोरिया प्रवेश गराइयो भने अलिकति चाहिँ यसको न्यूनीकरण हुन्थ्यो कि जस्तो लाग्छ।
सिस्टममै पुनरावलोकन हुनु पर्यो।
हजुर, सिस्टममै अलिकति परिवर्तन भयो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यसमा जस्तो तपाईँ आफै बसेर आउँदाखेरि 19 वर्षको अन्तरालमा चाहिँ यस्ता घटनाहरू अत्यन्तै न्यून थिए होइन, तर अहिले वात्तै जसरी बढेको छ, तपाईँ आफै एउटा सरोकारवाला निकायको मानिस भएको हिसाबले त्यहाँ रहेका नेपाली कामदारहरूलाई चाहिँ के सजेस्ट गर्नुहुन्छ?
अघि हाम्रो डाक्टर साहबले पनि भन्नुभयो जस्तो लाग्छ होइन, त्यसलाई चाहिँ अलिकति कोरियामा जानु भन्दाखेरि कोरियाको सम्पूर्ण विषयलाई राम्रोसँग बुझेर पहिला जानु पर्यो, आत्मबल एकदम दह्रो हुनु पर्यो, किनभने त्यहाँ गएर हामीले 3Dमा काम गर्ने अवस्थाहरू हुन्छ होइन। त्यसलाई यहाँ जुन नेपालमा त्यो हामीले कल्पना गरेको थियो, त्यो एउटा कल्पना मात्रै हो र त्यहाँ गएपछि वास्तविकता भनेको चाहिँ धेरै नेपालभन्दा विकट ठाउँमा काम गर्ने अवस्थाहरू हुन्छ होइन। ती कुरालाई आत्मबललाई चाहिँ एकदम दह्रो गरेर गइयो भने चाहिँ त्यहाँलाई गएर केही सहज रूपमा चाहिँ काम गर्नलाई सहयोग पुग्छ जस्तो लाग्छ।
विज्ञहरूले आज दिनुभएको सुझाव लगायत सबै सरोकारवाला व्यक्ति व्यक्तित्वले व्यक्त गरेको विचारले यो मेसेज यदि चाहिँ आम सरोकारवालामा अनि कोरियामा रहेका नेपाली कामदारमा पुग्यो भने यो आत्महत्याको दर अलिकति कम हुन्छ भन्न सकिन्छ?
धेरै धेरै डेफिनेट यो चाहिँ अलिकति धेरै सहज हुनसक्छ जस्तो लाग्छ र जति यो जुन मिडिया मार्फतबाट यो कुराहरू चाहिँ उहाँहरूलाई यो जुन कोरियामा गएको जुन हाम्रो श्रमिक भाइ बहिनीहरू हुन्छ नेपालबाट जानु गएको, उहाँहरूले चाहिँ यो कुराहरू हेर्दाखेरि उहाँको यो कुराहरूलाई चाहिँ अलिकति अध्ययन गरेर यसमा चाहिँ गरियो भने धेरै कुरामा चाहिँ रोकथाम गर्नलाई सकिन्छ जस्तो लाग्छ।
참 어려운 문제인데 물론 자살한 그 당사자 입장에서는 여러 가지 복합적인 뭐 개인적인 문제, 또 그리고 어떤 낯선 환경, 그리고 어떤 가정사, 뭐 복합적인 요인이 있다고 봅니다. 그렇지만 가장 중요한 것은 그것을 컨트롤할 수 있는 그런 자기 자신의 마음이 가장 중요한데 그런 부분에서 조금 준비가 덜 되지 않았나 그렇게 생각하고, 그런 부분들을 또 해소하기 위해서는 송출국이나 우리 한국의 사업주나 그리고 정부 모두가 함께 노력해야 될 부분이고, 그 부분을 위해서 오늘 이런 행사를 가지게 된 것이다 생각합니다.
दर्शकहरू, उसो त दक्षिण कोरिया त्यस्तो देश हो जहाँ एकजना पूर्व राष्ट्रपतिले पनि आत्महत्या गर्नुभएको थियो। त्यति मात्रै होइन, दक्षिण कोरिया त्यस्तो देश हो जहाँ विश्वमा सबैभन्दा बढी आत्महत्याका घटनाहरू हुने गर्दछन्। डेटाहरूले र अनुसन्धानले पनि त्यो भन्छ। तर नेपालीहरू जसरी कोरियामा विभिन्न समस्या र उल्झन बेहोरिरहेका छन् काम गर्ने सिलसिलामा, त्यसबाट आफूलाई माथि उठाउन जरुरी छ र नेपालबाट कोरिया पुग्नुभन्दा अगाडि ध्यान दिनुपर्ने केही विषयहरूमा आफूले अध्ययन गर्न जरुरी छ। र यो आत्महत्याको जुन एउटा भयानक दृश्य छ, यो भयानक दृश्य र आत्महत्याको जुन समस्या छ, यो पक्कै पनि आगामी दिनहरूमा न्यूनीकरण हुँदै जाओस् भन्ने हामी पनि एउटा शुभेच्छा व्यक्त गर्दछौँ। र आजको यो महत्त्वपूर्ण अन्तर्क्रिया सँगसँगै विज्ञहरूले र सरोकारवाला निकायका व्यक्तित्वले दिनुभएको सुझावले पनि वास्तवमा कोरियामा भइरहेको यो भयानक एउटा घटना छ, त्यो न्यूनीकरण हुन्छ भन्ने आशा गर्न सकिन्छ र हामी आशा राख्न चाहन्छौँ। क्यामेरामा अनिम नेपालीका साथमा विश्व लिम्बू, काठमाडौँ। साथीहरू नमस्कार, मेरो अनलाइन टिभीमा म तपाईँलाई स्वागत गर्छु। म विश्व लिम्बू। हामी विविध विषयवस्तुहरूमा विविध चाहिँ जानकारीमूलक कुराहरू पनि मेरो अनलाइन टिभी मार्फत प्रस्तुत गरिरहेका छौँ। र पछिल्लो समय कोरियामा प्रति महिना 3 जना नेपाली कामदारले आत्महत्या गरिरहेको एउटा भयानक जुन दृश्य देखिएको छ, त्यो सन्दर्भमा आज एउटा विशेष अन्तर्क्रिया कार्यक्रमको आयोजना हुँदैछ। र
किसिमको रोग आफूलाई लागेको भनेर, ठुलो रोग लागेको भनेर शङ्का गरेको कारणले देखिन्छ। कतिपय व्यक्तिहरूको उच्च महत्त्वाकांक्षा लिएर कोरिया गएका, तर कोरियामा गएर त्यो उच्च महत्त्वाकांक्षा पूर्ति नभएको कारणले पनि आत्महत्या गरेको देखिन्छ। कतिपय व्यक्तिहरू घर परिवारले दिने जुन एक किसिमको तनाव हुन्छ, नेपालमा भएका घर परिवारले दिने एक किसिमको उनीहरूलाई तनाव हुन्छ, त्यो तनावको कारणले पनि आत्महत्या गरेको देखिन्छ। विषयमा गम्भीर भएर सोच्ने बेला चाहिँ आएको छ।
तपाईँ श्रम सहचारीको रूपमा कोरियामा धेरै बसेर आउनु भएको हो होइन?
हजुर,
कारणहरू चाहिँ नेपालीहरूले जो सुसाइड गरिराख्नु भएको छ के के रहेछन् खास?
अब धेरै व्यक्तिहरूले म बस्दाखेरि पनि धेरै व्यक्तिहरूले सुसाइड गरेका घटनाहरू मैले हेरेको थिएँ नजिकबाट। धेरै कारणहरू छन्। कतिपयहरू मानसिक तनावको कारणले आत्महत्या गरेको देखिन्छ, कतिपय विभिन्न किसिम।
त्यो अन्तर्क्रिया कार्यक्रममा के के हुन्छ म आज तपाईँलाई देखाउनेछु र सरोकारवाला व्यक्तिहरूलाई कोरियामा प्रति महिना 3 जना सरदर व्यक्तिले आत्महत्या गर्नुको कारण, नेपाली कामदारहरूले आत्महत्या गर्नुको कारण के हो र त्यो आत्महत्यालाई न्यूनीकरण कसरी गर्न सकिन्छ अथवा यो समस्याको समाधानको उपाय के हुन सक्छ भन्ने सन्दर्भमा आज एउटा स्पेसल रिपोर्ट म तयार गर्दैछु। त्यसको लागि अब म लाग्दैछु सरोकारवाला व्यक्तित्वहरूको भनाइ यहाँहरू समक्ष प्रस्तुत गर्नतर्फ।
होइन, साँच्चै पनि भन्दाखेरि कोरियामा नेपालीहरूको मृत्युदर विगतका दिनहरूमा बढ्दो छ र खास गरिकन आत्महत्या गरेर मर्नेहरूको सङ्ख्या अझ बढी भएको हुनाले अलिकति यो हाम्रो लागि चिन्ताको विषय पनि छ र यस विषयमा हामी सबैले, नेपाली समाजले, कोरियामा काम गर्ने सबै कामदारहरूले, नेपाल सरकारले यस।